Hello and namaste everyone. Welcome back to my channel again. अनि आज चाहिँ हामी उता बङ्गाली चोक जाँदैछु ट्याक्स फाइल गर्न। भोलि भोलि भन्दा फेरि ट्याक्स फाइल गर्न पनि लेट भयो। अनि तपाईँहरू पनि ट्याक्स फाइल गर्नुभएको छैन भने चाहिँ टाइममा गर्नु है। अब अप्रिल 15 सम्म मात्रै हो होइन। अनि फेरि लेट भयो भने चाहिँ पेनाल्टी लाग्छ गाइज। ल अहिले बङ्गाली चोकमा भेटौँला है। अनि हाम्रो त्यो एमाजोनबाट गुडी ब्याग आइसक्यो होइन?
आयो।
ए अब आज चाहिँ गुडी ब्याग पुरा रेडी गर्नुपर्छ।
रेडी गर्नुपर्छ।
अहिले के भन्छ त्यो बङ्गाली चोकबाट ट्याक्स फाइल गरिसकेर घर फर्केपछि चाहिँ छोरीलाई टक्क लाएर सुताएर अनि गुडी ब्याग रेडी गर्नुपर्छ ल।
त्यही त। ल ल।
है अब भट्टाभट सबै काम सघाउनुपर्छ यार है।
ल।
अब 2 हप्ता मात्रै छ नि बर्थडेको लागि। कति ढिलो हो बेबी, के गर्दैछ? सुतेछ? हँ, सुतेछ छैन?
मस्ती गरेर बसिरहेको छ।
आमामा।
म त मस्ती गरेर बसिरहेको छु।
मस्ती छ है मिन्छु। आज वेदर यस्तो राम्रो छ है। ए ब्लेस you. ल अहिले बङ्गाली चोकमा भेट्छु है भन्नु सबैजनालाई।
बाई गरिदिनुहोस्।
बाई गर्नु त ल।
मिल्छ, बाई गर्नु।
ल नाइस गर्छ कि यसले।
गर्नु। किसिदिनुहोस् यसो गर्नु। गर्नु।
के चाहिँ गर्नु त बेबी?
मिल्छ।
बाई बाई रे।
नमस्ते गर्नुहोस्।
नमस्ते गर खै।
मिल्छ नमस्ते।
मिल्छ?
गर्नु। खै यसो गर्नु त।
ए हेर्दैछ, यता हेर्दैछ।
चिनेर क्या।
ल बाई भन्नु।
हाई गर्नुहोस् न, हाई।
ल गर्नु न।
ल ल।
ल जास्।
खै नेमेले देखे।
के भन्नु छ र?
के भन्नु छैन।
छ होला के न के त भन न यार। मिन्छ? मम्मी माया लाग्छ कि ड्याडीको धेरै माया लाग्छ? हँ?
मम्मीको है।
हँ?
मम्मीको लाग्छ होइन?
मम्मीको धेरै माया लाग्छ कि ड्याडीको धेरै माया लाग्छ?
मम्मीको भन्नु।
हँ? आज त चिल
सब
चिल वेदर छ होइन, मस्ती वेदर छ।
त्यसो?
मिन्जु पनि खुसी भएछ है। केही हेल्प चाहियो भने भन है, केही हेल्प चाहियो भने चाहिँ भन भनेको। तिमीलाई गुडाउन गाह्रो त भएछ नि? ल हेल्प चाहियो भने भन है। ता ता सेम गर्छ त है।
त्यही त।
अहिले त जे सिकायो भने त्यही गर्छ त अनि। एकैछिनमा लर्न गर्छ।
No passing. No, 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 no. Yes, yes, yes.
अब मिन्छ बङ्गाली चोकमा तिम्रो पनि ट्याक्स फाइल गर्ने ल हुन्छ।
ओके।
अनि ट्याक्स फाइल सकेपछि चाहिँ आनीकोमा बोलाएछ, एकछिन आनीकोमा जानु पर्ला है।
हुन्छ।
अनि त्यसपछि फेरि त्यो दिदीकोमा पनि त्यो ढेलुम लिन जानुपर्ने थियो नि।
जानुपर्छ आज।
अनि ढेलुम पनि लिनुपर्छ।
है अब काम धेरै छ।
अब काम धेरै छ। बर्थडेको लागि।
थोरै छ है।
ढेलुम चाहिँ हाम्रो यो मुस्ताङकै एउटा हुन्छ नि, राइसको वाइन छ्याङ बनाउँछ। अनि त्योमा चाहिँ अब त्यसलाई चाहिँ अब ढेलुम भन्छ होइन।
डे भनेको राइस।
डे भनेको चाहिँ राइस अनि लुम भनेको चाहिँ अब छ्याङ हो नि।
छ्याङ, त्यही त।
राइसको छ्याङ टाइपको बनाएर अनि सबजनालाई बर्थडेमा आउनेहरू सबैलाई अलिअलि दिएर welcome गर्नुपर्ने हुन्छ।
हजुर।
ल आनी भेट्यो, यता बङ्गाली चोक पुग्यो हामी। यहाँ इबीहरू पनि यहाँ सबै हाम्रो मान्छेहरू यतै बस्छ।
हेर्दैछ।
बङ्गाली चोकमा।
एक्चुअली अब यो एरियाको नाम चाहिँ खासमा चाहिँ न्यू क्रिक प्लाजा हो। अनि हाम्रो मान्छेहरू चाहिँ पहिल्यैदेखि यतै बस्थे नि, त्यही भएर चाहिँ अब यहाँ खासमा चाहिँ एउटा बङ्गला स्टोर भन्ने छ, त्यो स्टोरबाट चाहिँ सबै सामानहरू किन्ने गर्छ क्या, ग्रोसरिजहरू। अनि त्यहाँ अब आउने जाने धेरै भएर अनि युज टु भएर चाहिँ त्यो यो अब एरियाको चोकको नामै बङ्गाली चोक राखेको रहेछ क्या। पछाडि हेर्नु सबजना यसरी मजाले, आज वेदर राम्रो छ, सब बाहिर बसिराख्नु भएको छ, कुरा गर्दै हावा खाँदै। ल अब हामी ट्याक्स फाइल गर्छ, यता नजिकै हो। हाम्रो ट्याक्स फाइल गर्ने ठाउँ यहाँ पुगे हामी। यही हो ट्याक्स फाइल गर्ने ठाउँ, सानो छ तर यो ठाउँ चाहिँ पुरानो भएको भएर लास्टै बिजी हुन्छ। ल भित्र हेर्छु ल म, के ओपन छैन क्या? ओपनै रहेछ। हेलो, 7-8 बजी मात्रै खोल्ने रहेछ। अनि भर्खर है यहाँ फर्म फिलअप गरेर वेट गर्दैछु। अनि छोरीलाई यहाँ योगर्ट खुवाउँदैछु गाइस।
नखाने है। हेर्न।
मिन्छ ए।
एकैछिन। नभयो।
मलाई खेल्न मन रहेछ क्या।
बुढो यो कहाँ खाने?
यति डस्टबिन छ त त्यहाँ। मिन्छ ए, पिकअप गरौँ न बेबी। एकछिन टाइम लाग्छ भनेको छ है। अब आनीको घरतिर जानु पर्यो गाइस। आनीलाई कल गरौँ।
ल ल।
बेबी, एकछिन इबी धुलीको घर जाने ल है, मिन्छ ए। खरे त अनि दुरो होङ्गे त छिसो केदोङ फेला माना मायुङ न त खौ मी होङ्गला तिबी गोरान नि या। तिमी कस्तो राम्रो देखिया हो।
खालि।
कसरी यस्तो राम्रो भयो? यतै आउनुहुन्छ अनि।
हजुर।
त्यहाँनिर दि मेहनत
अँ।
चिसो हुने रहेछ।
त्यहाँनिर दि मेहनत आउँछ मिल्दैन।
चिनी र के?
यो ल्याएर यो ननिकालेर राम्रो भयो नि।
निकाल्ने त होइन, हुने चाहिन्छ, तर गर्मीको बेलामा यो माथि नानीको राख्नुपर्छ।
खिचेछ।
है।
हाई भन्नु इबी, हाई भन्नु।
नमस्ते गर्नु अब।
नमस्ते गर्नु। खै टाइसी दिले गर्नु त।
नमस्ते गर्नु।
खुसी भयो गर्छ के छिन दङदरिङ छि भन।
हजुर।
अब एउटा एउटा गरेर के राम्रोसँग आयो भने फेरि अर्को सिकाउने, अर्को नसिक्यो भने त्यो राम्रोसँग आउँछ।
खेल्दो रहेछ। अब ए ल बिस्तारै त्यहाँ माथि जाउँ ल। या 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 ल हामी यहाँ एलिभेटरबाट आउँछ है इबी भन्नु सरी। ल कति टु फ्लोर टूमा होइन, टूमा जाने हो, टूमा पछाडि घुमाऊ।
आउट।
ल ल यो घर पुग्यो।
समस्या थाकेर।
थाक्यो?
बाहिर निस्किने।
ल अब बाहिर निस्केर खेल्ने ल। हुन्छ इबी आउनु भन्नु, मसँग खेल्न आउनु भन्नु।
चक्लेट खाने अहिलेदेखि नै नो क्यान्डी।
है त्यो खेल्न मात्रै पाउँछ ल, समात्न पाउँछ त खान पाउँदैन ल छोरी।
समात्न मात्रै पाइन्छ।
ओके।
पालक चिकन र क्यान्सर न त।
अनि यहाँ तिरिङ स्पेसल पालक पनिर नै।
पालक पनिर भन।
पालक चिकन।
पनीर के साथ पूरा चिकन, धेरै रोटी।
या, या।
यमी, यमी,
ད་ཨ་ནི་ཟ་མ་མ་ཟ་ཚེ་མ་ལ་ད་དེ་རིང་སི་པེ་ཤལ་སེམས་ཞི་མ་འོང་ན་ཅི།
སེམས་ཡ་མི་འོང་ག་ན་དེ་ནི།
ཀྱི་གྱང་སེའུ་ཅི་ཨ་ནི་དེ་ནི།
གྱང་སེའུ་ཅི་ཨ་ནི།
ཡོ་ཡ།
གྱང་སེ་དེ་རུ་ཅི་ཀིན། ད་ཅི་ཀིན་གོ་པུ་ར་ཚོས་ཟིན་ན་དེ་ནི་པ་ལག་ལུ་གུ་ན་ལ་པ་ལག་
ཅི་ཀིན་དེ་ཚོས་ཅི་ད། ཨ་ནི་སེམས་ལེ་ལ་ཕྱིར་བར་ཞབས་ཕྱིག་ལ་ཙི་གི།
སོཕ་ཅི་ཀིན་ལ་ཛོ་ཅི་ཀིན་ན། ཧར་ཅི་ཀིན་ན་ཅི་མང་གོར་གི་ནས། ཚོས།
ཡ་ད་བུ་མོ་སམ་དེ་ར་ད་ན།
ད་བུ་མོ་ད་མ་ཐང་སེམས་སོང་དེ།
ल गाइस, हामीले यहाँ डिनर रेडी गर्नुभयो, पालक पनिर, ए पालक चिकन। अब मिठो छ जस्तो छ, खानुपर्छ अब। ल ल, इन्जोय है। कस्तो लाग्यो?
दामी।
फेरि आनीको खाना त एकदम स्पेसल हुन्छ त फेरि।
त्यो त खतरा रहेछ।
मिठो लाग्यो?
मिठो लाग्यो।
ल, इन्जोय ल। के यहाँ अर्को रोटी नै बनाउनु भएको छ?
रोटी।
रोटी र पालक चिकन। ल, इन्जोय, म पनि खान्छु ल। थोरै हाल्नु, एकदम पिरो छ होला नि फेरि। ल, खाएँ है गाइस। यो सिमले चुरो आनी चाहिँ। सिमा अति मिठो।
यो पालक चाहिँ बोइल गरेर अनि ब्लेन्ड गर्ने हो?
ब्लेन्ड गरेर, फेरि बोइल गरेर चिसो गरेको। ती चिकन अलरेडी पुरा भइसकेपछि त्यो फेरि त्यो गरेर हाल्ने।
ए।
अनि ग्रिन पनि हुन्छ। अनि त्यस पनि मिठो हुन्छ नि। यहाँ हेर।
आनीको यो अचार पनि एकदम मिठो लाग्छ मलाई त है।
मिठो छ नि।
दामी क्या।
पहिलादेखि मलाई मनपर्छ नि। अब मिन्चु ठुलो भएपछि मिन्चुले
लास्टै मिठो है। ल, ल, इन्जोय है। रिभ्यू दिनु न, कस्तो लाग्यो?
एकदमै मिठो। पालक पनिर चाहिँ खाएको थिएँ नि। पालक चिकन पनि मिठो हुँदो रहेछ है।
दामी, आनीको त रेस्टुरेन्टभन्दा कम छैन है।
त्यो त।
कहिले कहिले खाएको हुन्छ नि।
त्यो त मिठो छ।
कहिले नखाएको चिजहरू खाइछ नि।
त्यो त मिठो रहेछ। पालक चिकन यिनीहरूले पनि खान्छ? खान्छ?
कस्तो यस्तो गरेर।
है?
अझै हामीले सिसु गरेर त्यो उनीहरूले टमाटर र प्याज पनि पहिला त्यो एउटा मिक्सरमा पिसेर त्यो गर्छ। अनि पुरा सुकाउनुसम्म त्यो गर्छ। अनि त्यस अझै अर्को आउँछ नि। उनीहरू चिकन त हाम्रो पो हार्ड चिकन खाएर मिठो भएको। उनीहरू त यस्तो यो सब मात्रै खान्छ, हार्ड खाँदैन नि।
हार्ड चिकन खान्न है?
हार्ड चिकन फेरि धेरै धेरै पकाउनु पर्छ नि।
आजभोलि त्यो बच्चाहरूले चाहिँ, ए, के चिकन भन्छ, त्यसो केही टेस्ट पनि छैन, रोको मात्र छ भन्छ नि। हो, त्यो जस्तो उनीहरूले त्यसो भन्छ। मासै छैन, के चिकन खाएको भन्छ नि उनीहरूले।
त्यही त।
लास्टै मिठो है। है?
दामी।
जस आनीको खाना धेरै पछि खाइयो। मिठो। त्यही म सिधै दिँदैन, अरू चिज टुङ्छ। बिबीसँग खेल्नु ल, छोरी। खेल्दै बस्नु ल, बेबी। यता हेर्नु त। ए।